नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने अनि बोल्न नसक्ने, कस्तो होला उनीहरूको जीवन? जीवन श्रवण दृष्टिविहीनको फुटबल प्रेम। श्रवण दृष्टिविहीन बालबालिकालाई विशेष स्याहारको आवश्यकता पर्छ।
उनीहरू हामीले बोलेको आवाज कानले सुन्न सक्दैनन् र आफ्नो आवाज हामीलाई सुनाउन पनि सक्दैनन्। न त आँखाले आफ्नो वरपरको केही देख्न नै सक्छन्। कसैले मायाले बोलाएको हो कि गाली गरेर, केही थाहा छैन उनीहरूलाई। आवाज र दृश्य दुवै शून्य भएका श्रवण दृष्टिविहीन बालबालिकाको जीवन कस्तो होला त?
मेन कुरा त उसलाई केही गर्ने आउँदैन, खान नि आउँदैन, अब भनौँ न त्यो नर्मल कुराहरू भन्ने बोल्नै आउँदैन मेन कुरा हैन। हेर्न सुन्न धेरै कठिनाइ छ नि त, अब के पनि आउँदैन गर्नलाई, अब खान आउँदैन, लाउन आउँदैन, भन्ने आउँदैन, सुहाची यस्तो के पनि आउँदैन त, सबै गराउनु पर्छ नि त आफूले।
काठमाडौँ मध्य बानेश्वरको यो बहिरा दृष्टिविहीन अभिभावक समाजमा पढ्ने यी बालबालिकाको पढाइ धेरै फरक छ। यात्रा गर्न निकै कष्ट हुने भएकाले यहाँ थोरै विद्यार्थी छन्। यो विद्यालय केवल बालबालिकाको लागि मात्र नभएर उनीहरूको अभिभावकको लागि पनि हो।
बच्चाहरूसँग बच्चाले सिकेका कुरा अभिभावकले पनि सिक्नुपर्छ। जस्तो हामीले नर्मल स्कुल जस्तै बच्चा छोडेर गयौँ भने बच्चालाई हामीले कुन तरिकाले सिकाइरहेको छ, कुन टेक्निकले सिकाइरहेको छ, त्यो कुरा उहाँहरूले बुझ्नु भएन भने कसरी सिकाउने? त्यसलाई फलोअप गर्ने, हेर्ने र आफूले पनि सिकेर घरमा त्यसलाई फलोअप गर्नको लागि नै उहाँहरूलाई पनि राखिन्छ।
जन्मदा नै फरक क्षमता भएका उनीहरूलाई समाजले गर्ने नमिठो व्यवहारमा परिवर्तन ल्याउन प्रयास गरिरहेको छ यो संस्थाले।
बच्चाहरूलाई धेरै समस्या पर्ने भनेको एडिएलमा ब्रसिङहरू गर्नेमा उहाँहरूलाई टोयलेटिङ गर्ने समस्या, खाना समस्या, सबै कुरा समस्या आउँछ। तर त्यो कुरालाई हामीले प्यारेन्ट्स सँगसँगै स्कुलमा सिकाउने गर्ने र त्यसलाई नै घरमा फलो गराएपछि उहाँहरूले गर्नुहुन्छ। र यो चाहिँ छिटो चाहिँ हाम्रो एचिभ हुँदैन बच्चाहरूमा। यो हाम्रो एउटा चाहिँ गोल सेटअप गर्छौँ, त्यही गोल अनुसार हामीले बच्चाहरूलाई सिकाउने गरिन्छ।
अरू बालबालिका जसरी कराउन, होहल्ला गर्न र मनको कुरा व्यक्त गर्न नसके पनि उनीहरू फरक भने होइनन्।
हामी आफैले चाहिँ उसलाई सिकाउन गर्न नसकेको कारणले गर्दा हामीले भिन्नता पाएको हो। यदि हामीले हाम्रो बच्चालाई सबै कुरा सिकाउने गर्ने राम्रोसँग गर्ने, उहाँहरूले सबै कुरा सिक्न गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले सानोदेखि नै जस्तो अब पाउनुभयो उहाँहरूले यसरी आएर संस्थाहरूमा हाम्रो एजुकेटरसँग एउटा तालिम लिएर गएर सिकाउन गर्नुभयो भने उहाँहरूले सबै कुरा कम्फर्टली राम्रोसँग गर्न सक्नुहुन्छ।
फरक क्षमता भएका उनीहरू असामान्य होइन, विशेष छन् र यो सत्य समाजका हरेक मानिसले बुझेर उनीहरूलाई अन्य बालबालिका सरह स्वीकार गर्न निकै जरुरी छ।
तपाईहरूको वरिपरि पनि यस्ता श्रवण दृष्टिविहीन बालबालिका छन् भने काठमाडौँमा मध्य बानेश्वरमा रहेको श्रवण दृष्टिविहीन अभिभावक समाज नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। समाजले यस्ता बालबालिकालाई जीवनयापन गर्ने तरिका निशुल्क रूपमा सिकाउँछ। अब कुरा गरौँ फुटबल प्रेमको।
थरी थरीका पोसाक लगाएका बच्चाहरू बल हान्न व्यस्त छन्। कतिपय गोलो घेरा बनाएर पासिङ गर्दैछन्। सबैको अनुहार हँसिलो छ। रमाई रमाई बलसँगै दौडिँदैछन्। बाँके जिल्ला फुटबल सङ्घले फुटबलका प्रतिभाशाली खेलाडी उत्पादन गर्ने उद्देश्यले 8 देखि 13 वर्षका बालबालिकाहरूलाई हरेक हप्ताको शुक्रबार र शनिबार फुटबल सिकाउने प्रशिक्षण सुरु गरेको छ।
राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नलाई ग्रासरुटबाटै सानो बालबालिकाहरूबाट हामीले लिन सक्यौँ भने एकदम राम्रो क्षमता भएको चाहिँ उत्कृष्ट खेलाडी चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। तर यसलाई चाहिँ अलिकति नियमितता गर्न सक्नु पर्दछ।
ग्रासरुट फुटबलमा 8वटा स्कुलका 308 जना बालबालिकाहरूले रमाउँदै फुटबल सिकिरहेका छन्।
धेरै राम्रो लागेछ। अब यहाँ धेरै विद्यार्थीहरू हुन्छन्, अरू स्कुलको खेलाडी हुन्छन्, उहाँसँग खेल्न म पाउँदा म धेरै खुसी भएको छु।
एकदमै राम्रो लागिरहेछ। यस्तो अब ठुला ठुला प्लेयरहरूले खेल्ने यस्तो ग्राउन्ड छ, यस्तोमा खेल्न पाउँदा आज एकदमै राम्रो लागिरहेछ। आफूलाई प्लेयर भएको जस्तो फिल भइरहेछ।
1.5 महिना सञ्चालन हुने फुटबल प्रशिक्षणबाट उत्कृष्ट खेलाडीहरूको छनौट गरेर राष्ट्रिय स्तरको फुटबल खेलाडी तयार गर्ने लक्ष्य छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।